हेलो नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन। आज भने म वासिङ सेन्टरमा छु। बाहिर चाहिँ भने चिटिक्क हुन्छ पानी परेर, भित्र चाहिँ हिलै हिलो हुन्छ यार, ठ्याट के भएको। र केटाहरूको रगडै चल्दैछ, रगडै चलिसकेपछि हामी जानेछौँ मासतिर। अहिले भने चाहिँ केटाहरू भित्र बाहिर सबतिर सरसफाइ हान्दैछ। र यता भने म तातो तातो चियाको मजा लिएर बसिरहेको छौँ है त। र अहिले भने वासिङ सेन्टरबाट निस्किसकेको छु र म भने अब माथि रुमतिर जानेछौँ है त, किनकि मैले कपडा चेन्ज गर्नुपर्ने हुन्छ। लास्टै गर्मी हुन्छ यो कपडाले हैन, गाडी त्यस्तै हप हप्ती तातिन्छ। एक त गाडीमा एसी छैन हैन, चलायो भने ओन्ली हिटर मात्रै चल्छ तातो हैन। त्यो पनि के हो के हो, पुरानो गाडीहरू यस्तै हुन्छ, केही छैन। र अहिले भने म रुमतिर जाँदैछु र अहिले भने बिहानको 9:30 पनि भइसकेको छ हैन। र आज अलि ढिलै निस्किन्छु भनेको, भन्दा भन्दा यसो गर्दा उसो गर्दा त्यस्तै हो, बजिहाल्छ, टाइम गएको थाहा नै हुँदैन, पत्तै हुँदैन। र आज भने मौसम चिसो चिसो हुँदैछ, मौसम अब फिक्स छैन, पानी पर्छ होला सायद। र अहिले भने रुममा आइसकेको छु, कपडा सपडा चेन्ज गरेर हामी निस्किन्छौँ है त्यहाँबाट। ल है साथीभाइ हो, अहिले भने रुमबाट निस्किसकेको छ होइन। हेर्नु न यहाँ पानीले आमामा हिजोको पानीले हिलो। र अहिले भने 10 बजेर 15 मिनट पनि गइसकेको छ है। र अलिकति माथि आएर बस्दाखेरि फ्याट्ट हामीलाई तारकिशोरको टिप लागेको छ मिलन बस्ती यहाँ भङ्गालबाट। र हामी त्यसको लागि लिनको लागि लाग्यौँ है त, भेटौँला उतै पुगेर साथीभाइ हो।
भने म लोकेसनमा उहाँहरूलाई छोडेर यहाँ बसिरहेको छु। लोकेसन चाहिँ अलिक माथिकै परेछ कि, अनि त्यही भएर अलिकति माथि पुगेर फेरि तल झर्नु पऱ्यो कि, के छैन, कहिलेकाहीँ यस्तै हुन्छ होइन, के गर्नु त, कहिलेकाहीँ यस्तै हुन्छ। र वेट गर्दैछौँ नेक्स्ट राइडको, र अर्को नेक्स्ट राइड कहाँको पुग्छ हेरौँ है त। र अहिले भने म यता उसमा बसिरहेको थियौँ र त्यहाँबाट हामी अहिले नयाँ बजारको ट्रिप लागेको छ यहाँ माथि मनमैजीबाट 300 रुपियाँको, र उहाँले लिन जाँदैछौँ है त। ए साह्रो गर्मी हो, घाम त छैन र पनि ज्याकेटभित्र त हपहप्ती पोल्छ त यार, के भएको यार, छ्या होइन। र यस्तै हो साथीभाइ हो, म अहिले सोह्रकुटेमा आइसकेको छु होइन। सोह्रकुटीबाट चाहिँ अब गोदावरीको राइट एक्सेप्ट भएको छ होइन, गोदावरी ललितपुर गोदावरीको, र उसको लोकेसन कहाँ छ हेरेर एक्सेप्ट लिनको लागि जाँदैछौँ है त। भेटौँ उतै गोदावरी पुगेर। ओके।
र अहिले चाहिँ भने हामी नयाँ बजारबाट गोदावरी जाने क्रममा हामी फ्लाइओभर माथि छौँ है त, यहाँ ग्वार्खुको फ्लाइओभर माथि। र हिजो ओपन भएको थियो होइन, आजबाट त अब गाडी सब चलिसकेको छ नि त, सायद हिजो बेलुकाबाटै चल्यो होला। अब हिजो अस्ति अब त्यहाँ तल 25 मिनट आधा घन्टा बस्नु पर्थ्यो जाममा, अहिले भने अब 1 मिनटमा सर्लकै क्रस हुन्छ होइन। जे होस् राम्रै बन्यो, पहिला भने लङ टाइम बस्नु पर्थ्यो नि त जाममा, अहिले भने 1 मिनटमै। र अहिले भने हामी सातो बाटो इन्ट्री भइसकेका छौँ र लाग्दैछौँ गोदावरीतिर है त।
र अहिले चाहिँ भने साथीभाइ हो, गोदावरी तल पार्कमा छोडेर पनि हामी फर्किसकेको अवस्था होइन। ए आज शनिबार बबालै लाग्यो यहाँतिर, जामै लागिरहेछ हल्का फुल्का होइन। त्यस्तै हो, आज शनिबार पिकनिक आउने, घुम्न आउने होइन, रमाइलो गर्ने, आज धेरैजना हुनुहुन्छ। जानु न हो जानु, अलि छिटो। गाह्रो छ साथीभाइ हो। र भरे बेलुका त यहाँ छिर्नै सकिन्न नि, कम त जाम हुन्छ यहाँ, बाटै सानो छ होइन। त्यस्तै हो। र गोदावरी छोडिसक्यौँ र हामी अब गोदावरी छोडिसकेपछि अब एकछिनपछि कताको राइड पुग्ने रहेछ हेरौँ है त अपडेट साथीभाइ हो। अहिले चाहिँ म भत्केको पुलमा आएको अवस्था छ है, र हामी ग्यारेज जानुपर्ने हुन्छ अलिअलि बिस्तारै। हेर्नु न अब यस्तो सिधो बाटोमा यत्रो स्टेरिङ काट्छ कि, यत्रो स्टेरिङ राइट साइड तान्छ कि यसले, यत्रो स्टेरिङ तान्छ। त्यही भएर चाहिँ अब यसलाई अलाइनमेन्टको जरुरत छ, त्यही भएर हामी ग्यारेजतिर लाग्दैछौँ होइन, भत्किएको पुलतिर। र त्यस्तै हो साथीभाइ हो। र म चाहिँ धेरै ठाउँमा लोकन्थलीबाट चाहिँ एकैचोटि हामी यहाँ यसमा के अरे बौद्ध आइपुग्यौँ र बौद्धबाट फेरि हामी यहाँ बुढानीलकण्ठ कपन पुग्यो, कपनबाट फेरि हामी गोठाटार पुग्यो र गोठाटारबाट चाहिँ एकैचोटि किर्तिपुर पुग्यो र किर्तिपुरबाट चाहिँ एकैचोटि यहाँ बालुवाटार आइपुगेर अहिले चाहिँ म ग्यारेज छिर्दैछु है त, ग्यारेज छिर्दैछु है त साथीभाइ हो।
र अरू ठाउँमा भने अलाइनमेन्ट चाहिँ अब मेसिनले नापिन्थ्यो होइन, अब यहाँ चाहिँ भने अलाइनमेन्ट अब त्यस्तै हो, धागोले तानेर नाप्दैछौँ, त्यो पनि राइटै हो। अब मेसिन नभएपछि यसले नै चलाउनु पर्यो काम होइन। र अहिले भने अलाइनमेन्ट मिलाउँदैछौँ होइन, यहाँ मिस्त्री साहबहरूले मिलाउँदैछ होइन, टक्कले दायाँ बायाँ चट्टले मिलाउनु पऱ्यो नि त होइन। अलाइनमेन्ट भनेको अलाइनमेन्ट नै हो, यसले अब स्टेरिङ तान्छ होइन, टेढो टेढो गाडी गुड्छ कि, त्यही भएर पनि। र टायरमा अलाइनमेन्ट मिलाइसकेपछि स्टेरिङ पनि टेढो बस्छ नि त, त्यसको लागि अब खोलखाल पारेर स्टेरिङ सिधा पारेर लगाउनु पर्ने हुन्छ। यहाँ मिस्त्री साहबहरूले लगाउँदै हुनुहुन्छ होइन चट्टले। र आजको लागि यति नै, भेटौँला अर्को नयाँ भिडियोमा होइन साथीभाइ हो। यति भन्दै आजको लागि छुट्टिन्छौँ, बाई बाई, भेटौँला अर्को नयाँ भिडियोमा है त। चराचुरुङ्गीको नेचुरल साउन्ड है त, चराचुरुङ्गीको नेचुरल आवाज है त, यो चाहिँ साउन्ड सुन्नुहोस् है त।